नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन सोमबार साउन 11 गते 2083 साल। आज भने बजारमा 33.28 अङ्कको गिरावट देखिएको छ र बजार 2701.32 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने बजारमा लगभग सुरुको पहिलो डेढ घन्टा भनौँ अलिकति सम्हालिने प्रयासमै थियो, एग्रेसिभ गिरावट भएको थिएन, 2740को रेन्जलाई तोड्ने प्रयासमा थियो। तर जब लगभग 1 बजेपछि भनौँ 1 बजेसम्म सम्हालिने प्रयासमा थियो, 2730कै थियो। जो त्यो एरिया ब्रेकडाउन भयो त्यसपछि भने म्यासिभ सेलिङ आएको देखिन्छ। अब यो आज म्यासिभ सेलिङ आउनुको रिजन के हो, फेरि त्यसको इन्डिकेसन हामीले केही दिनदेखि पाइरहेका थियौँ कि थिएनौँ? आजको गिरावटलाई हामीले अब एग्रेसिभली सेलिङ एउटा अपर्च्युनिटीको रूपमा लिने या एउटा किन्ने अपर्च्युनिटी पो हो कि बजारले दिएको के हो त? कसरी चाहिँ हामीले बजारलाई, आजको बजारलाई चाहिँ साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट बुझ्न सक्छौँ त? यसको बारेमा नै हामी भिडियोमा आज अलिकति बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। पहिला हामी सर एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको अवस्था के कस्तो सिनेरियो छ र अरू फ्याक्टरहरू पनि केही छन् भने त्यसलाई पनि हामी समेटेर अगाडि बढ्छौँ र अन्तिममा त हजुरहरूले कमेन्ट गर्नुभएको स्टकलाई पनि हामी एकचोटि डिटेलमा चर्चा त गरि नै हाल्छौँ। ल, त्यसपछि सबभन्दा पहिला हामी एकचोटि नेप्सेको समरीतर्फ जाउँ। आज 6 अर्बको कारोबार भएको छ टोटल र 1 करोड 40 लाख किता सेयर कारोबार भएका छन्। 36वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने ECL Everest colour positive circuit लाग्ने क्रम जारी छ। जिओएफएल, डिएलबिएस, ग्लोबल आइएमई, सिएचडिसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 234वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एएनएलबी, सिआरबिएल, आरएलइएल, एसएबिबिएल, केएचएल, एचएफआइएन यी कम्पनीमा सर्वाधिक फल छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। बिपिसिएल, जिएलबिएसएल, जिबिएल, पिसिबिएल र स्वस्तिक। टर्नओभरको हिसाबले हेर्ने हो भने आरएसएमएल, ग्लोबल आइएमई, रिडी, केबिएल, सिएफसिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट ग्लोबल आइएमई, केबिएल, रिडी, एनआइएमबी, एलइसीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट सानीगढ, केएचएल, ग्लोबल आइएमई, केबिएल, एसओपिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 70,000 आज ट्रान्ज्याक्सन भएको छ, अर्डर म्याचिङ भएको छ भने 360वटा स्क्रिप्टको कारोबार भएको छ। र क्यापिटलाइजेसनको पोइन्ट भ्यूबाट हेर्ने हो भने मेजर रेसिस्टेन्स क्यापिटलाइजेसनको जुन 47 खर्बको एरिया थियो, 47देखि 47.5 खर्बको एरिया नै हो हाम्रो क्यापिटलाइजेसनको मेजर रेसिस्टेन्सको एरिया, जुन हामीले लगातार चर्चा पनि गरिरहेका थियौँ। त्यही पोइन्टमा गएर बजारले अलिकति सस्टेन गर्न नसकेर तलतिर झरेको अवस्था छ। र क्यापिटलाइजेसनको पोइन्ट भ्यूबाट त अलिकति नेगेटिभ नै हो है आजको बजारलाई चाहिँ हामी त्यति सकारात्मक ओके ठिक छ मात्रै भनेर भन्न सकिने पोइन्टमा चाहिँ अलिकति छैनौँ। 46.5 खर्बलाई पनि तोडेर तलतिर झरेको छ। अब यसो हामी बुझौँ है, हामीले एउटा गल्ती के गर्न भएन भने त्यतिसँग घट्यो ओहो भन्ने डराउने, यसो हेर्दै 12-18बाट लगातार झरिरहेको छ, कस्तो नेगेटिभ, अब त तलै झर्ने होला, त्यसरी हामीले एनालाइसिस गर्ने होइन, त्यो गलत एउटा एप्रोच भयो। हामीले हेर्नु पऱ्यो आज ठिक छ बजार घट्यो, तर पनि त्यसमा प्रपोर्सन के छ त घट्दै गर्दाखेरिको पनि कुन सेक्टरले बढी घटाउन खोजेको छ। कमर्सियल ब्याङ्क सकारात्मक छ, ओके होइन, हाइड्रो भयो, होटेल्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो, लाइफ इन्सुरेन्स भयो, major manufacturing, others, non life, यी सेक्टरमा म्यासिभ फल छ। कम्पेरिटिभली अझै म्यासिभ छ, इन्भेस्टमेन्टमा कम्पेरिटिभली कम छ, फाइनेन्समा कम्पेरिटिभली कम छ नेप्सेको औसतमा र अरू सेक्टरको औसतमा। त्यसमा होटेल एन्ड टुरिज्ममा एग्रेसिभ छ, फेरि म्यानुफ्याक्चरिङमा एग्रेसिभ छ, ट्रेडिङमा एग्रेसिभ छ। यो कुरालाई हामीले हेर्नु पऱ्यो। एउटा त सेक्टर कतातिरबाट आएको छ, अर्को भनेको त कम्पनीतर्फ जाउँ हामी, कस्ता कम्पनी घटाएको छ भने त एएनएलबी जुन एग्रेसिभली बढेर 7,000 कतिसम्म पुगेको थियो, यो अहिले अलिअलि घट्दैछ होइन, एउटा डिक्लाइनिङ ट्रेन्डमा छ भनेपछि यसलाई हामीले ठुलो एउटा म्यासिभ थ्रेटको रूपमा हामी लिँदैनौँ। त्यसै गरी सियुआरबिएल, आरएलइएल, एसएबिबिएल, यो एसएबिबिएल, केएचएल, एचएफआइएन, आरएसएमएल, एसकेएचइएल, केएसपिएल, स्नो रिभर, यो सबै के हुन्? यी सबै लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरू हुन् जुन अलिअलि अस्ति मार्केट बढ्दै गर्दाखेरि पनि स्पाइक भएका थिए, अहिले यिनै फल भए। भनेपछि जुन अलिकति पुराना कम्पनी थिए, अलरेडी लिस्टेड थिए, लामो समयदेखि ट्रेडमा थिए, जसमा हामीले कम्पेरिटिभली लो भोलाटिलिटी देखिरहेका थियौँ, तिनीहरूमा आज पनि म्यासिभ रेस्पोन्स त्यस्तो देखिएको अवस्था छैन। जुन यो नयाँ नयाँ कम्पनीहरू जसमा हामीले रिसेन्टली एउटा स्पाइक देखेको अवस्था थियो, रिसेन्टली एउटा होइन सर्ट स्विङ देख्यौँ हामीले, तिनीहरूमै फल भएको छ भने ओके बजार ब्यालेन्स नै छ है, बजार ब्यालेन्स नै छ। जुन एउटा इम्ब्यालेन्स बजार बन्न खोजेको अवस्था थियो होइन, एउटा रिसेन्टली लिस्टेड आइपिओ स्टकहरूको ओभर भ्यालुएसनबाट, त्यसमा लगानीकर्ताले प्रफिट बुकिङ गरे। त्यसमा लगानीकर्ताले अब प्राइस एक्सनबाट हेर्दै गर्दाखेरि लगातार 3-4 दिनदेखि एउटै रेन्ज तोड्न सकिरहेको छैन, 2740लाई टेस्ट गरेको गरे एरिया छ, योभन्दा अगाडिको फेयर भ्यालु एरिया, योभन्दा अगाडि लिक्विडिटी स्विप गरेको एरिया, सो अहिले पनि त्यही गर्दैछ। कन्फर्मेसन आयो है, अब त सकेन। कतिखेरबाट चाहिँ अलिकति म्यासिभ आयो भन्दा जब यो फल भएर यो स्पाइक हुन खोज्यो यहाँनिर सकेन, त्यसपछिको फलले पनि यो सस्टेन गरेर जाँदाखेरि हाई ब्रेक गर्न नसकेपछि अथवा भनौँ यो 2730को एरिया इन्ट्राडेको जुन मेजर सपोर्टको एरिया थियो आजको होइन अथवा एक दुई दिनको, त्यसलाई तोड्न नसकिसकेपछि चाहिँ यहाँबाट एग्रेसिभली फल सुरु भयो।
त्यो भनेको वेट गरेर बसेका लगानीकर्ताहरू जसले अस्ति बेचेका थिएन। अब हाम्रो स्ट्राटेजी अनुसारले त हामीले प्रफिट बुकिङ यो एरियामा गरेर बसेका छौँ होइन, पार्सियल अलिअलि इन्ट्री गरेका छौँ भने पनि अब अलिअलि प्रफिट बुकिङ रेन्जमै छौँ अझै पनि। त्यसरी हेर्नु परेको 2680 भन्दा बिलो त हामी त डराउने अवस्थामा छैनौँ नि त अझै पनि हो। त्यसरी हेर्नु पऱ्यो। आजको बजारको गिरावटको साइकोलोजी के हो त भन्दा अहिलेसम्म मलाई त्यो स्पेसिफिक एउटा न्युजले गर्दाखेरि, कसैले केही भनेको कारणले गर्दाखेरि एउटा इम्पल्सिभ रेस्पोन्स बजारमा आएको हो जस्तो चाहिँ मलाई लाग्दैन। यो नर्मल रेस्पोन्स नै आएको छ बजारमा, जुनको इन्डिकेसन हामीले पाइरहेका थियौँ। अब यतिको भोल्युमले, 6 अर्बको भोल्युमले योभन्दा माथिको डिमान्ड खाने होइन त्यस्तो प्रोभाबिलिटी थिएन, जुन हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ। आधार अलिकति कमजोर छ है, माथि यो एरियामा बेच्दै गर्दाखेरि यहाँको पनि सप्लाई आउँछ, योभन्दा प्रिभियसको ब्रेक इभनको सप्लाई आइदिन्छ। त्यो पचाउनुको लागि पुग्ने हामीसँग भोल्युम आउँछ कि आउँदैन त, किन्न सक्ने त्यो आधार छ कि छैन त भन्ने विषयमा नै हामी अलिकति बढी केन्द्रित भएर चर्चा गरेका थियौँ। र हामीले एउटा के पनि चर्चा गरेका थियौँ भने ठिक छ, मार्केटले एउटा रेस्पोन्स दिन खोजेको छ, मार्केटमा अलिकति पोजिटिभिटी सिनारियो देखियो, तर त्यो पोजिटिभिटी सिनारियोको पनि ब्याकअप the होइन, ब्याकअपमा के चलिरहेछ त, त्यसको फाउन्डेसन के हो त भन्दा अहिले के हो त, प्रधानमन्त्रीको ढाडस हो, सेवनको अलिअलि होइन भनौँ न एउटा प्लान हो, जसले गर्दाखेरि लगानीकर्ताको साइकोलोजी अलिकति सकारात्मक बनेको अवस्था थियो। प्रधानमन्त्रीज्यूले हाम्रो होइन व्यवसायीलाई भेट्ने, त्यसै गरी पुँजी बजारका सरकारवालाहरूसँग यसो भेटघाट गर्ने, त्यस कारणले गर्दाखेरि अलिअलि पोजिटिभिटी देखिएको थियो। तर त्यो आधार, त्यो जग बलियो थियो त भन्दा थिएन सधैँभरि। जस्तो यहाँ पनि अर्थमन्त्रीले अलिकति ढाडस दिनुभयो, माथि गयो, तर सकेन नि त, झऱ्यो। त्यस्तै यहाँनिर पनि ढाडस दियो तर नसकेको अवस्था छ। म अहिले नै यसलाई कम्प्लिटली नेगेटिभ भनेर त भन्दिनँ, किनभने टेक्निकल्ली पनि त्यो देखिएको अवस्था छैन र सिनारियो पनि अस्तिको भन्दा अहिले अलिकति सकारात्मक सुधारिएको हामीले देख्न सक्छौँ। तर एउटा के कुरा चाहिँ हामी क्लियर हुनु पऱ्यो भने प्रधानमन्त्रीले केही बोल्दैमा, अर्थमन्त्रीले केही बोल्दैमा, गभर्नरले मात्रै अलिकति केही गयो कतै गएर बोलिदिँदैमा, प्लान बनाउँदैमा, यसो गर्छौँ भनेर भन्दैमा बजारमा दिगो एउटा पर्मानेन्ट चेन्ज आउने भन्ने हुँदैन। गर्नु पऱ्यो, एक्सन हुनु पऱ्यो, चेन्जेस हामीले देख्नु पऱ्यो, अर्थतन्त्रमा ओभरअल सुधार हुनु पऱ्यो। तबसम्म अहिलेको वृद्धि, अहिलेको अलिअलि सुधार जस्तो अलिकति हुनु के हो त भन्दाखेरि त्यो एउटा मनोवैज्ञानिक प्रभाव मात्रै हो र यो नयाँ फिस्कल इयरको अलिकति इफेक्ट मात्रै है। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। सबभन्दा पहिला अर्थतन्त्र हामीले हेर्ने भनेको देशको अर्थतन्त्रलाई हो कि देशको अर्थतन्त्र एकदम सकारात्मक गइरहेछ भने यतापट्टि स्टक एक्सचेन्ज नेगेटिभ हुने त्यो त हुँदै हुँदैन नि, त्यो त असम्भव कुरा हो नि। कसरी हुन्छ त? देशको अर्थतन्त्र राम्रो सकारात्मक बनिरहेको, सेक्टोरियल ग्रोथ हुन्छ, सेक्टोरियल ग्रोथ कम्पनीको ग्रोथ भइरहेछ, कम्पनीको रिपोर्ट सकारात्मक आइरहेको हुन्छ, एभ्री क्वार्टरमा पोजिटिभ हामीले सिनेरियो देखिरहेका हुन्छौँ भने स्टक प्राइस त अभियसली पनि माथि जान्छ नि, डिमान्ड त अभियसली पनि इन्क्रिज हुन्छ नि। त्यो हिसाबले हामीले बुझ्नु पऱ्यो ब्याक अफ the mind के चलिरहेछ त, ब्याक अफ the यो स्पाइकको आधार के हो त, त्यतातर्फ हामी जाने हो। प्लानको आधारमा, कसैले केही बाचा गरेको आधारमा नै हामीले एग्रेसिभली लिने होइन। ठिक छ, यो ब्रेकआउट भयो, सर्ट टर्म इन्ट्री लियौँ, प्रफिट बुक गऱ्यौँ, हाम्रो स्ट्राटेजिकली हामी अगाडि बढेका छौँ। ब्रेकआउटमा ओके will रिइन्ट्री, होइन भने प्रफिट छ, प्रफिट बुक गर्ने नै एरिया हो। ठिक छ, यो स्ट्राटेजीहरू पनि छोडिदिउँ, सरकारको पछि पनि नलागौँ हामी, अहिलेको सिनारी यताउता केही पनि नलागौँ, हाम्रै स्ट्राटेजीमा जाउँ न त। हाम्रो स्ट्राटेजीले के भन्छ, लगातार 4-5 कारोबार दिनदेखि 2740को एरियालाई बजारले टेस्ट गर्न खोज्यो, ब्रेकआउट दिन खोज्यो, सकेन र रिजेक्सन दिएर आज क्लोजिङ दिएको अवस्था छ। त्यो पनि लगभग लगभग सुटिङ स्टार क्यान्डल जस्तो फर्मेसन गरेर इन्टायरली। भनेपछि कसरी बुझ्ने त बजारलाई? प्रफिट बुकिङ तत्कालको लागि क्यापिटल जोगाउने, जस्तो हजुरहरूको धेरै होइन अलिअलि प्रफिट थियो भने हिजो अस्ति अब 10,000 20,000 30,000 प्रफिट थियो भने आज अब 10को होइन लगभग भनौँ न राम्रै त्यो कति त प्रफिटै हराइसक्यो होला, लस भयो होला, अथवा प्रफिटको प्रोपोर्सन मिनिमाइज भयो होला। सो मेजर रेसिस्टेन्सको एरियामा प्रफिट बुक पनि गर्नुपर्छ। बाइङ होइन, बाइङ यहाँ किन्नु र यहाँ किन्नु एउटै हो। बाइङ जहाँसुकै गरे पनि ठुलो कुरा होइन कि यहाँ किनेर पनि यहाँ टुप्पामा बेच्दै भने उसले बढी कमाउँछ, यहाँ किनेर होल्ड गरेर बस्ने हो भने। सो बाइङभन्दा इम्पोर्टेन्ट सेलिङ हो, त्यो कुरालाई हामी बुझौँ। ठिक छ, बाइङ त कन्फर्मेसन पछि नै गर्ने हो, बाइङ भनेको कन्फर्मेसन पछि नै गर्ने हो। इम्पल्सिभ बाइङले अब कहिलेकाहीँ त बेटर होला, तर लङ पिरियड अफ टाइममा त्यसको होइन ओभरअल एभरेज चाहिँ फेरि नेगेटिभ नै भएर आइदिन्छ फेरि। हो, त्यो एङ्गलबाट बुझ्नु पऱ्यो कि। सो मैले त क्यापिटल सेभिङकै स्ट्राटेजी अप्नाउँछु। फेरि यो बजार घटाउन खोजेको, प्यानिक बनाउन खोजेको, तर्साउन खोजेको त्यस्तो केही पनि होइन। यो मेरो स्ट्राटेजी हो, अनबायस तरिकाले जे मैले देखिरहेको छु, जे होइन अब एक्सपिरियन्सबाट बोल्नु पर्दाखेरि अथवा भनौँ अहिलेको सिनारी, अहिलेको फेयर भ्यालु, अहिलेको रिसेन्ट जुन क्यान्डल फर्मेसन भइरहेका छन्, अहिले जुन तरिकाको भोल्युम देखिरहेका छौँ, जुन तरिकाको स्टकमा हामीले स्पाइक देख्यौँ, जुन तरिकाको स्टकमा फल भइरहेको छ, त्यसलाई आधार मानेर बोल्दै गर्दाखेरि र अहिलेको वृद्धिको होइन बेसलाई आधार मानेर बोल्दै गर्दाखेरि बोल्नुपर्ने कुरा यही नै हो। अब यसपछि बाई गर्ने, सेल गर्ने, गर्ने नगर्ने, सिफ्ट गर्ने, क्यासमै बस्ने होइन, 100% इन्भेस्ट गर्ने, त्यो त पर्सनल्ली हजुरले पनि हेर्नुपर्ने हुन्छ। किनभने नेप्सेमा आज अलिकति रिजेक्सन होला, कुनै स्टकमा एग्रेसिभ बुलिस हुनसक्छ, कुनै स्टकमा यहीँदेखि बियरिस भएको हुनसक्छ। सो यो भनेको हामी ओभरअल हेर्दैछौँ, इन्डिभिजुअल स्टकमा त हामी जान परि नै हाल्यो नि। त्यो एस्पेक्टबाट हामीले चर्चा होइन, त्यो एस्पेक्टबाट हजुरले पनि एकचोटि एनालाइसिस गर्नुपर्ने हुन्छ है। त्यतातर्फ पनि एकचोटि चाहिँ हेर्नु होला। ल ठिक छ, अहिलेको लागि अब हामी इन्डिकेटर्सतर्फ जाउँ। के छ त अवस्था? इन्डिकेटर्स भनेपछि मैले यो लोड गरेर राखेको डाटामै गएँ डाइरेक्टली नै होइन। के छ त अवस्था? जस्तो सबभन्दा पहिला 5 डेज इएमए ब्रेकडाउन हो। यस, आज ब्रेकडाउन भएको अवस्था छ। हामीलाई बाई सिग्नल भनेको यो लगभग 2610 होइन, अथवा कन्फर्मेसनमा 2630 भन्दा माथिको ब्रेकआउटपछि बाई सिग्नल आएको थियो, जसको सेलिङ चाहिँ आज 2730 भन्दा बिलो लगभग 2710-15तिरको एरियामा आइसकेपछि सेल सिग्नल आएको छ। अर्ली प्रफिट बुकिङ इन्डिकेसन आएको छ। 9 डेज एमएलाई अझै पनि सस्टेन गरेको छ। सो हामी एकदमै एग्रेसिभ, एकदमै नेगेटिभ भइहाल्नुपर्ने सिनेरियो छैन। पार्सियल प्रफिट बुकिङ गऱ्यौँ, ओके that's good. 20 डेजको इएमए हेर्ने हो भने अहिले पनि हामी होइन बुलिस जोनमै छौँ, सकारात्मक नै छौँ। अब 20 डेको इएमएको त मेजर रेसिस्टेन्सको एरिया अथवा भनौँ डाइनामिक सपोर्ट पनि हामीले, सरी मेजर सपोर्टको एरिया डाइनामिक सपोर्ट पनि भनेर भन्छौँ, जुन भनेको 2780 2680को रेन्ज पेनिट्रेसनको लागि अलिकति ठाउँ राख्ने हो भने 2670सम्मको पोइन्ट हुन्छ। त्यही नै छ, ब्रेकआउट भएको छैन, ब्रेकडाउन भएको अवस्था छैन। सो हामी वेट गर्न सक्छौँ। सर्ट टर्मको लागि मात्रै अलिकति प्रफिट बुकिङ भन्ने इन्डिकेसन देखियो। सुपर 10 10 बाई 2 होरिजेन्टल बनेको छ। अघिल्लो दिन अलिकति भर्टिकल थियो, आज होरिजेन्टल छ। मोमेन्टम अलिकति है, मोमेन्टम घट्यो, बुलिस मोमेन्टम अलिकति ख्याल गर्नु पऱ्यो भन्ने खालको इन्डिकेसन आयो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्डलाई फेरि पनि छोडेको अवस्था छ। अघिल्लो कारोबार दिनसम्म हामी सकारात्मक थियौँ, यस होइन, म त्यति सकारात्मक त थिइनँ, किनभने त्यो लेभलको मोमेन्टम अलिकति देखिरहेको थिएन होइन। अघिल्लो भिडियोमा हजुरले हेर्नुहुन्छ भने हामीले अलिकति सेलिङतिर हल्का जोड चाहिँ दिएका थियौँ, पार्सियली भनौँ न, 60-40 होइन, 60 चाहिँ अलिकति सेलिङतिर, 40 चाहिँ वेट होल्ड त्यो भन्ने खालको थियो। तर किन भन्दाखेरि यो लेभलमा आउँदै गर्दाखेरि जुन तरिकाको भोल्युम सहितको रेस्पोन्स आउनुपर्ने हो होइन, प्रिभियस लिस्टेड स्टकहरूमा देखिनुपर्ने हो, हाई क्याप स्टकमा देखिनुपर्ने हो, त्यो देखिरहेको अवस्था थिएन कि यो प्राइसमा इन्क्रिज त भइरहेको थियो होइन, तर यो भोल्युम इन्क्रिज हुँदै गर्दाखेरि पनि होइन डिस्ट्रिब्युसनको भोल्युम हेभी हामीले देखिरहेको अवस्था थियो यही दिन पनि, अघिल्लो कारोबार दिन पनि। सो अलिकति होइन बजारले नसकेको हो कि स्ट्रेन्थ कम भएको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिसकेको थियो, कन्फर्मेसन थिएन। त्यसैले हामी पार्सियल अलिकति सेलिङतर्फ जाउँ है, क्यास फ्लो स्ट्राटेजी है, क्यास चाहिँ जोगाउन मेन कुरा भनेको हाम्रो गोजीमा कति आउँछ भन्ने कुरा हो भन्नेतर्फ हामी बढी केन्द्रित थियौँ। तर आज बजारले कन्फर्मेसन गरिसकेको छ, अर्ली कन्फर्मेसन भनौँ न। जस्तो एमएसिडी इन्डिकेटरबाटै हेर्नुहोस्, आज लाइट ग्रिन क्यान्डल फर्मेसन भएको छ। जब अघिल्लो कारोबार दिनसम्म यस्तो खालको केस थिएन, डार्क ग्रिन नै फर्मेसन थियो, हिस्टोग्राममा बनेको क्यान्डल इन्क्रिज नै भइरहेको अवस्था थियो, मोमेन्टम बुलिस थियो। तर आज त्यो मोमेन्टममा अलिकति ब्रेक लागेको अवस्था छ, रोकिन खोजेको अवस्था भनेर हामीले बुझ्छौँ। र लगातारको डार्क ग्रिन क्यान्डल हिस्टोग्राममा फर्मेसन भइसकेपछिको पहिलो लाइट ग्रिन क्यान्डलको मिनिङ के हो त, इन्डिकेसन के हो त? Profit booking, partial profit booking, cash flow strategy, capital saving strategy, हामीले बुझ्ने त्यही नै हो। त्यसरी हामीले हेर्न पर्यो है। अब एमए लाइन पनि हेर्नुहुन्छ भने झुक्न झुक्न खोजेको छ, यस्तै यसले इन्डिकेसन पनि के हो त, हिस्टोग्राम अब इन्टरप्रेट गर्दा पनि भयो, लाइनबाट जाँदा पनि भयो होइन, बुझिने मिनिङ एउटै हो। त्यसैले मैले धेरै यतातिर टाइम लगाइनँ। आरएसआई हेर्ने हो भने हामीलाई यहाँ हिडन बुलिस डाइभर्जेन्स देखिएको अवस्था थियो, जस्तो यहीँनिर ड्रइङ नै छ, मैले देखाइदिइहालेँ यहाँनिर। र होइन प्राइसले लोवर लो बनाउँदै गर्दाखेरि आरएसआईमा चाहिँ हामीले हायर लो देखेको अवस्था थियो। सो यसलाई हामीले हिडन डाइभर्जेन्स भन्यौँ, बुलिस डाइभर्जेन्स। र त्यसपछि बजारले अलिकति राम्रो रेस्पोन्स पनि लियो होइन, तर त्यो रेस्पोन्सको आधार अलिकति सकारात्मक भएन। स्पाइक त लियो, ठिक छ, बजार राम्रो गयो, 60 64को आरएसआईसम्म पुग्यो, तर डबल टप लगाएर तलतिर झरिसकेको अवस्था छ आरएसआईमा पनि। अबको फलमा सम्हालिन सक्ने पोइन्ट एउटा भनेको यही थियो, 2730को रेन्ज 50 51, यसलाई तोडेर तलतिर झरिसकेको छ आज। सरी हाम्रो यो 55 54को एरिया, तर बजार आज आइसकेको छ तल भने हामीले गर्न के सक्छौँ त, अब गर्न के सकिन्छ त भन्दा ठिक छ, एउटा भनेको त त्यही 20 डेजको इएमएल अलिकति पर्खिने होइन, 9 पनि ब्रेक भएको छैन, मेजर 20सम्म पर्खिँदा भयो, एकदमै आत्तिनुपर्ने खालको केस केही पनि छैन। 2680 2670सम्म बढीमा एउटा केस होइन, किनभने योभन्दा अगाडि पनि यो एरियामा अलिकति राम्रै भोलाटालिटी हामीले देखिरहेको अवस्था हो। सो हल्का फलमा लगभग 45 आरएसआईसम्म, 50को ब्रेकडाउनमै एग्रेसिभ जानुपर्छ भन्ने भएन, 45 आरएसआईसम्मको स्टप लस पोइन्ट राखेर आरएसआईको पोइन्ट अफ भ्यूबाट स्ट्राटेजी बनाउन सकियो है। त्यसरी हामीले हेर्नु पऱ्यो कि अल्टिमेटली चाहिँ ठिक छ। अरू इन्डिकेटर्स त अब हामीले त्यस्तो धेरै जोड दिनुपर्ने खालको अवस्था छैन। प्राइस एक्सनबाट चाहिँ डबल टप लाग्न खोजेको होइन, यहाँ देखिन्छ एकदमै सर्ट टाइम फ्रेममा। अझै हामीले घटाएर ल 30 मिनट ग्राफमै गएर हेर्ने हो भने के देखिन्छ त? है, एकचोटि हेऱ्यो, यो ठुलो होइन टाइम फ्रेमको पिक्चरमा हामीले क्लियर कट डाटा देखिरहेका हुँदैनौँ कि। त्यस्तो बेलामा सकेसम्म टाइम फ्रेम घटाउनुहोस्, सर्ट टाइम फ्रेममा हेर्नुहोस् त्यहाँभित्र के भइरहेछ त, त्यसपछि अलिकति क्लियर हुन्छ। जस्तो 30 डेजको हेर्ने हो, सरी 30 मिनट हेर्ने हो भने यहाँ टप लाग्यो, फल, स्पाइक, यही रेन्जबाट रिजेक्सन इन्क्रिज हुन सक्ने, लगातारको भोल्युम इन्क्रिजिङ बियरिस भोल्युम र मार्केटको ब्रेकडाउन, नेकलाइन एरियाको अलरेडी ब्रेकडाउन भइसकेको छ। मिनिङ के हो त? अल्टिमेट बियरिस एउटा अप्सन भनेको यही 2680मा छ मेजर लो, यो ब्रेक हुन्छ भने त अब सर्लकै तलतिर जाने हामीले बाटो देखिहाल्यौँ 2650-40को। यसरी हामीले स्ट्राटेजी 30 मिनटमा गएपछि अलिकति बेटर पिक्चर हामीले थाहा पायौँ होइन नर्मल डेमा भन्दा। यसरी हामीले हजुरले हेर्न सक्नुहुन्छ। अब मजाले हेर्नु होला, अझै सर्ट टाइम फ्रेममा होइन लगाएर मजाले हेर्न सकिने हाल्यो। एआईले के भन्दैछ? एआई इन्डिकेसनले भन्दा एआई इन्डिकेसनले अल्टिमेटली त बाई सिग्नल नै जेनेरेट गरेको अवस्था छ। यसको अल्टिमेट टार्गेट चाहिँ अब मेजर रेसिस्टेन्सको एरियालाई यसले चाहिँ अब आधार मानेर 2780को लिएको, तर त्योभन्दा अगाडि हामीले अरू डाइनामिक रेसिस्टेन्सहरू इन्टरसेक्सनको एरियाहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ होइन। एआई चार्ट इन्डिकेसन भन्दैमा होइन सबै कुरा यसले मात्रै भनेको नै हुन्छ, मैले केही पनि माइन्ड नै लगाउनुपर्छ भन्ने हुँदैन। मेजर रेसिस्टेन्स हो, तर त्योभन्दा अगाडिका माइनर रेसिस्टेन्समा पनि त हामीले होइन चनाखो त हुनु पऱ्यो। क्यास त अल्टिमेटली हाम्रो यो जोगाउनुतर्फ त हामी पनि लाग्नु पऱ्यो नि त। त्यो हिसाबले हेर्ने हो भने यहाँनिर रिजेक्सन आइसक्यो, ए यहाँ त बाई छ भनेर मात्रै बसेर भयो। प्रफिट बुकिङ, ब्रेकआउट अथवा यही एरियाको ब्रेकआउट रिइन्ट्री, त्यो त्यसरी हामीले सोच्नु पऱ्यो। यसमा बाई नै छ, ठिक छ। यसले चाहिँ अब यो यसको रिफरेन्स भनेको चाहिँ repeated failure to break support level or wick forming at support indicator reversal. Okay, यो एरियामा बाई सिग्नल आएको थियो, रिपिटेटिभली तलतिर झर्न सकेन र विक फर्मेसन तलको पुरै भोल्युम लिएर अगाडितिर गइसकेपछि बाई सिग्नल आएको थियो, ब्रेकडाउन बाई रोकिएन र स्पाइक टार्गेट यहाँसम्मको थियो, सकेन बजारले, किनभने स्पाइकको आधार थिएन कि, र अल्टिमेटली अब झर्दैछ। भनेपछि हाम्रो स्ट्राटेजी अनुसारले के भन्छ, हाम्रो पर्सनल स्ट्राटेजीले के बतायो त? सेलिङ बतायो। त्यसरी हामीले बुझ्नु पऱ्यो है। ठिक छ, यहाँनिर एक्सप्लेनेसन पनि छ, मजाले हेर्नु होला एकचोटि। ठिकै छ अरू त ल, केही नयाँ स्टकमा बाई सिग्नल आएको रहेछ, यिनीहरूमा पनि मजाले हामीले हेर्न सकियो, सेल सिग्नल पनि आएको छ है। ल ठिक छ, त्यसो भए हामी एकचोटि अब कमेन्ट्सतर्फ जाउँ है। सेक्टरतर्फ पनि आज सेक्टरतर्फ आज हामी नजाउँ, भोलि जाउँला, हेरौँ न आजको पेनिट्रेसन मात्रै हो भने होइन, भोलिको कन्फर्मेसन पछि जाँदाखेरि बढी बेटर हुन्छ। त्यसैले हामी चाहिँ डाइरेक्ट स्टकतर्फ अथवा हजुरले कमेन्ट गर्नुभएको होइन के कमेन्ट गर्नुभएको छ त्यतातर्फ जाउँ। सेक्टर हामी भोलि हेर्छौँ है डिटेलमा। ल अफरको कुरा थियो, अफर हाम्रो सकिसकेको छ। अब चाहिँ हजुरले 20% अफ पाउनुहुन्छ mind profit promo code use गर्दै गर्दाखेरि। तल लिङ्क रहेको छ, चेकआउट गर्नु होला। नबिल 566 सेल गरे ठिक कि बेठिक के होला त भन्नुभएको छ। नबिल 566मा हजुरले सेल गर्नुभएको छ है। एकचोटि हामी हेरिहालौँ, 560मा आएर रोकिएको छ। यस ठिकै हो, यसलाई त नेगेटिभ भन्न मिलेन, यस्तो मेजर रेसिस्टेन्सको एरिया हो। क्यास फ्लो स्ट्राटेजी अनुसार हजुरले सेल गर्नुभयो ठिक छ, तर रिसेन्ट ट्रेन्ड हेर्ने हो भने फेरि होइन योभन्दा अगाडि जुन तरिकाले यो लेभलमा पुगेको अवस्था थियो त्यो तरिकाको रेस्पोन्स हामीले अहिले देखिरहेका छैनौँ। ठिक छ, सेलिङ ठिकै हो, क्यास जोगाउने स्ट्राटेजी, तर मोमेन्टम अलिकति बुलिस जस्तो देखिरहेको छ। यहाँनिर भोल्युम पनि राम्रो आएको देखियो होइन, लगभग लगभग 580 पुग्छ भने त्यसमा रिग्रेट गर्नुपर्ने केही छ जस्तो चाहिँ मलाई लाग्दैन है। 580सम्म जान सक्छ, त्यो केही पनि होइन, नर्मल पेनिट्रेसन मात्रै हो। 580 भन्दा पनि माथितिर जान्छ भने चाहिँ अनि अब रिइन्ट्री 620सम्मको राखेर फेरि हामीले हेर्न सक्छौँ। त्यसरी अल्टिमेटली ठिकै छ, अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि ठिकै छ है। तर अब कमर्सियल ब्याङ्कमा अलि मोमेन्टम सकारात्मक छ, अब फेरि ब्याङ्कै पालो आइदियो भने चाहिँ रिइन्ट्री गरिहाल्नुपर्छ हामीले। त्यसरी ग्लोबल आइएमई 270 पुग्न आँटेन त भन्नुभएको छ। एकचोटि ग्लोबल आइएमईतर्फ हामी गइहालौँ। ग्लोबल आइएमई 270 पुग्न आँटेन भन्नुभएको छ, 255 छ, 268तिर पुगेर अब यस्तो हो कि यस्तो मेजर रेसिस्टेन्सको एरियामा होइन, यस्तो एरियामा सेलिङको लागि जानुहोस् न, स्पाइक भइरहेको छ सेलिङको लागि जानुहोस्, क्यास फ्लो स्ट्राटेजी अप्नाउनुहोस्। यस्तो मेजर रेसिस्टेन्स हो, रेस्पोन्स योभन्दा अगाडि रिजेक्सन नै आएको छ पटक पटकसम्म भने सकेसम्मको हाइएस्ट प्राइस समात्न खोज्ने हो कि मार्केट डेप्थ हेरेर निकाल्ने क्यास, ब्रेकआउट हुन्छ यस, बुलिस मोमेन्टम कन्फर्मेसन आउँछ यस, अझ इन्क्रिज गर्ने, प्रपोर्सन इन्क्रिज गर्ने, इन्भेस्टमेन्ट प्रपोर्सन क्यापिटल अर्को सेक्टरबाट यो सेक्टरमा यस। तर जबसम्म क्लियर कट मोमेन्टम एउटा ब्रेकआउट हामीले पाउँदैनौँ तबसम्म त किन होल्ड गर्ने, तबसम्म त क्यास फ्लो स्ट्राटेजी नै अप्नाउने हो नि। त्यसरी ठिक छ, आज एउटा राम्रो सेलिङ अपर्च्युनिटी जस्तो चाहिँ देखिएको रहेछ। ठिकै छ, फेरि ओहो ब्रेकआउट जस्तो पनि लागेको हुनसक्छ होइन, तर मेजर रेसिस्टेन्समा बजार जाँदै गर्दाखेरि होइन हामीले सकेसम्म चाहिँ क्यास फ्लोलाई नै बढी प्रायोरिटाइज दिनुपर्ने हुन्छ कि ब्रेकआउटमा बरु रिइन्ट्री गर्ने नि है, त्यो चाहिँ मलाई लाग्छ है। मार्केट पछि पोजिटिभ हौँ, मार्केट बुलिस नै हुन्छ भन्नुभएको छ। यस, मार्केट त ढिलो चाँडो हुने त बुलिस नै हो, बुल पछि बियर आउँछ, बियर पछि बुल नै आउँछ, बियरपछि फेरि बुल आउँदैन, बियरपछि फेरि बियर आउँदैन, बुलपछि फेरि बुल आउँदैन। यो एउटा चक्र हो, चल्छ है। यस, म त एकदम पोजिटिभ नै छु मार्केटप्रति, तर सर्ट टर्ममा अलिकति नेगेटिभ छ है। सर्ट टर्ममा अलिकति सेल गऱ्यो भने त तल किन्न पाइयो नि त, त्यो हिसाबले ओभरअल लङ टर्म मार्केटलाई हेर्ने हो भने दुई तिहाईको सरकार छ, सरकारले चासो दिइरहेको अवस्था छ, केही होला कि भन्ने आशा छ। नयाँ हाम्रो अध्यक्षज्यू आउनु भएको छ होइन, एकदम विद्वान अर्थमन्त्रीज्यू हुनुहुन्छ। हामी त पोजिटिभ छौँ नि, एकदमै बुलिस छौँ। अर्थतन्त्रलाई उहाँले सुधार गर्नुहुन्छ भने सेयर बजार त यतिकै पोजिटिभ भइहाल्छ नि, ठिक छ। यसमा पनि नयाँ नयाँ फिचर्सहरू ल्याउने कुराहरू भए होइन, सर्ट सेलिङ के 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 अरू अरू यस फिचर्सहरू एड गरेको बेटर हो, इन्टरनेसनल स्ट्यान्डर्डमा पुऱ्याउनु यस बेटर हो। तर प्लानमा मात्रै सीमित भयो भने फेरि साइकोलोजिकल पछि केही गर्ने नै कुरा भन्दै गर्दाखेरि रेस्पोन्स बजारले गर्नुपर्ने कुरा नै आउँदै गर्दाखेरि पनि बजारले त्यसलाई नेग्लेक्ट गरिदिन्छ, फेरि त्यसबाट चाहिँ हामी बच्नुपर्छ। त्यही नै हो मैले भन्न खोजेको चाहिँ अहिले चाहिँ, ठिक छ। He is always negative भन्नुभएको छ, ठिकै छ होइन, बेसी बेला होइन है भन्नुभएको छ, सही कुरा। अब 2800को टार्गेट हुनुपर्छ, okay yes you're right sir भन्नुभएको छ। एसडिएलमा इन्ट्री गर्दा कस्तो होला अनि टार्गेट कति राख्ने त? एसडिएल एक्चुअली हामी हिमालयन डिस्टिलरीतर्फ जाउँ, के छ त अवस्था एसडिएलको रिसेन्टली? अब यो मजाको साइडेजमा छ, हामीले यहीँदेखि चर्चा गरिरहेका छौँ। यसमा यो इन्ट्री गर्नको लागि त्यति रिकमेन्डेड छैन। साइडेजमा हामी किन पैसा फसाउने, साइडेजमा हामी किन पैसा फसाउने, बरु राखौँ यति क्यासमा बसौँ, अरू स्टकतर्फ जाउँ, अरू सर्ट टर्ममा अहिले पो ट्रेन्ड केमा छ रिसेन्टली लिस्टेड आइपिओ स्टकमा भने त्यतातर्फ जाउँ न हामी। यो डाउन ट्रेन्डमा बसेको स्टक, एउटा साइडेजमा फसेको स्टकमा किन क्यापिटल इन्भेस्ट गर्ने? मेरो क्वेसन यति मात्रै हो। यसमा ब्रेकआउट हुन्छ, yes will go for buying, तर अहिले के छ त्यसमा रिजन बाइङको लागि छैन, बरु छ भने सेल गर्दा भयो। मेजर रेसिस्टेन्सको एरियामा छौँ, छ भने 1200तिरको रेन्ज त तत्कालको आजको क्लोजिङसम्मको पोइन्ट अफ भ्यूबाट सेलिङ नै देखिन्छ, त्यसरी हेर्नु पऱ्यो। बजारप्रति पोजिटिभ हौँ भन्नुभएको छ, ओके केशवजी। टक्सा पिकुवा बाई गरेको 585मा खातामा आएको छैन, के गर्ने, स्टप लस र होल्ड भन्नुभएको छ। यस्तो हुन्छ क्या रिसेन्टली लिस्टेड, अब ठिकै हो हजुरको पोइन्ट अफ भ्यूबाट पनि 600 त पुगेको छैन, ठिकै छ, अलिकति माथि जाला जस्तो लाग्यो होला हजुरलाई होइन, यस that's good. तर अब स्ट्राटेजीतर्फ जाउँ हामी। अस्ति हजुरले यहाँ एरियामा किन्नु हो, घट्यो तलतिर आयो, सुटिङ स्टार क्यान्डल फर्मेसन, आज रिजेक्सन, एउटा एक लेभलको कन्फर्मेसन आएको छ, फलमा कहाँसम्म जान सक्छ होइन, के गर्ने त, सेल अथवा स्टप लस अथवा होल्ड के हो त भन्दाखेरि मेरो विचारमा मलाई चाहिँ के लाग्छ भने यसलाई अलिकति पर्खिँदा भयो है, पर्खिँदा भयो अलिकति, भोलिको कारोबार दिन छ, बजारले फेरि 2730लाई रिटेस्ट गर्न जाँदै गर्दाखेरि सेल, भोलि त सेल गर्न सकिन्छ नि त होइन, अलिकति माथि जाँदा भयो, नत्र भने चाहिँ त्यही पर्खिने भनेको फेरि मैले 2-3 दिन पर्खिनुहोस् भन्न खोजेको होइन, एकदम सर्ट टाइम सुरुमै एग्रेसिभली चाहिँ सेलिङतर्फ नजानुहोस्, अलिकति हेर्नुहोस्, वेट गर्नुहोस्। तर बजारले नेगेटिभमै रेस्पोन्स दिन्छ होइन, बजारले अब यो एरियाबाट पनि मोमेन्टम लिन सक्दैन, रिटेस्ट गर्न जाँदैन भने चाहिँ गाह्रै पर्छ। फेरि रिटेस्ट गर्न जान्छ भने ब्रेक इभनतिरको एरियामा 570भन्दा माथिको रेन्जमा त अलिअलि सेलिङको लागि पनि हामीले हेर्न सक्छौँ तत्कालको लागि होइन। बजारकै हामीलाई क्लियर कट कन्फर्मेसन छैन कि बजारले 2680भन्दा बिलो जानु पऱ्यो, ठिक छ, रेसिस्टेन्स तोड्न सकेन, तर सपोर्ट चाहिँ भत्काउन सक्छ कि सक्दैन त? मेजर डिमान्डमा आउँदै गर्दाखेरि बाइङ प्रेसर कति देखिन्छ त्यो एउटा एस्पेक्ट हामीले हेर्न बाँकी छ, जुन हामीले भोलिको कारोबार दिनमा देख्न सक्छौँ मोस्ट प्रोभाब्ली होइन, भोलि कि त पर्सि। त्यो हेरिसकेपछि चाहिँ हामी क्लियर कट हुन सक्छौँ मार्केट डिरेक्सनमा, जुन कुरा अहिलेसम्म देखिएको अवस्था छैन। त्यसैले मैले क्लियरली यसलाई चाहिँ सजेस्ट गर्न सकिनँ। तर म भएको भए के गर्थेँ, म भएको भए प्रफिट, अब हजुरको प्रफिट छैन, फेरि प्रफिट भएको भए सेल गर्थेँ, प्रफिट छैन अब खातामै आएको छैन भने त केही गर्नै छैन, खातामा आउँछ र मार्केट डेप्थको सिनेरियो हेर्दा नेगेटिभ देखिन्छ भने त सेलिङतर्फै जान्थेँ, किनभने मार्केट पनि अलिकति सकारात्मक छैन त्यो हिसाबले है, त्यसरी हेर्न पऱ्यो। ल टिपिकेएचएल पनि ठिकै छ। रिसेन्टली लिस्टेड आइपिओ स्टकको सिनेरियो नै यही। एसएबिबिएलको भन्नुभएको छ, एकचोटि हामी एसएबिबिएलतर्फ जाउँ है, भोलिको कारोबार दिन हेरौँ क्या, भोलिको कारोबार दिन इम्पोर्टेन्ट छ। यसमा पनि मेजर लिक्विडिटी लिएको रेन्ज, रेस्पोन्स, रिजेक्सन, फल, टार्गेट त मिट भयो हाम्रो, 960मा किनेको थियौँ, टार्गेट 1200को थियो, मिट भयो। यो इन्डिकेसनले दिएको टार्गेटै मिट भएको छ होइन। यहाँनिर यो माथिको एरो भनेको बाई सिग्नल हो, यो भनेको टार्गेट मिट भयो है भन्ने हो, भइसकेको छ। अब फलमा हामीले लगभग 1000तिरको एरियामा यसलाई पार्सियल बाइङको लागि अलिअलि हेर्न सकिन्छ, भोल्युम पनि ठिकठाक छ, राम्रै छ, अलिअलि हेर्न सकियो, वाचेसमा राख्न सकियो। सानीगढ 490को बाई छ, प्रफिट बुकिङ गर्ने हो नि, प्रफिट बुकिङ गर्ने, ब्रेकआउटमा रिइन्ट्री होइन भने ठिकै छ भन्ने हिसाबले हल्का फलमा हामीले लगभग 500 अथवा 500 बिलोको रेन्जतिर अलिअलि बाइङको लागि हेर्न सकिन्छ सानीगढलाई होइन। केएचएलहरू छन् नि रिसेन्टली आइपिओहरू 500को रेन्ज, रिसेन्टली आइपिओ कम्पनीहरू होइन, आइपिओ स्टक कम्पनीहरू हेर्ने हो भने सिनारियो ठिकै छ भनौँ, राम्रै छ, कम्पेरिटिभली लोवर प्राइसमै छन् भने हामी सकारात्मक हुन सकिन्छ।
नेगेटिभ किन हुने र होइन? अरू कम्पिटेटिभ स्टकहरू जस्तो इसिएल नै हेरौँ न, 700-800 पुगिसकेको छ, यिनीहरू त 500मै छ, राम्रो एकुमुलेट भएको छ भने अलिकति मार्केट मोमेन्टम सकारात्मक लिने बित्तिकै 700-800सम्म जान सक्छ है भन्ने हिसाबले एकुमुलेट अलिअलि गर्न सकियो। यो भनेको चाहिँ ओभरअल क्यापिटलको होइन सर्टेन पोर्सन, लगभग 20-30% चाहिँ यस्तो स्टकमा हामीले रिस्क लगाउन सक्छौँ क्या कहिलेकाहीँ हो, त्यसरी चाहिँ हेर्न सकिन्छ। सिओआरबिएल 1780 भन्नुभएको छ। एकचोटि हामी सिओआरबिएलतर्फ जाउँ। सिआरबिएलको त अस्तिदेखि चर्चा गरिरहेका छौँ, मेजर फल भयो तलतिर, हल्का फलमा यो एरियातिर अलिअलि किन्न सक्यो होइन भने तत्कालको लागि त डिस्ट्रिब्युटिभ प्याटर्न नै देखियो। ब्रोकर एनालिसिस गर्दै गर्दाखेरि बिओ टु बिओ भएको हो कि भन्ने खालको शङ्का हामीले गरिसकेका थियौँ। मैले आज त्यस्तो धेरै यतातर्फ चाहिँ गइनँ है, किनभने लगातार 3-4 दिनदेखि हामीले यसलाई हेरिरहेका छौँ। 1700को बाइङ हो, स्पाइकमा अब हेर्नु पऱ्यो, नत्र भने फलमा रिस्क लिएर अलिअलि किन्न सकिन्छ, किनभने हाई भोलेटाइल स्टक हो, अलिकति स्पाइकमा ब्रेक इभनतिर एक्जिटको अपर्च्युनिटी दिन सक्छ। तर मैले रिकमेन्ड गर्छु त हजुरलाई, मेरो रिकमेन्डेसन हो त यो स्टकलाई अहिले अब 1100मा एभरेज गर्नको लागि 1700को डब्लुसिसी हजुरको छ भने भन्दा होइन, हजुरले स्पाइकमा स्टप लसकै स्ट्राटेजी अप्नाउनु पर्ने हुन्छ। म भएको भए त्यही गर्थेँ, किनभने कम्पनीको होइन फन्डामेन्टल त्यति सकारात्मक छैन, त्यसरी बुझ्नु पऱ्यो। ल, त्यति माथि किनिसकेपछि हजुरले सर्ट टर्म इन्डिकेटर्स लगाउनु पर्थ्यो, 5 डेज हामी हजुरले लगाउनु भएको भए पहिला नै हजुरलाई एक्जिट गराइसकेका हुन्थ्यो है, त्यसरी बुझ्नु पऱ्यो। एउटा सिस्टम चाहिँ क्रिएट गर्नुहोस्। नमस्कार सर, आज मार्केट मजाले घट्यो, यो सेल गर्ने बेला हो कि बाई गर्ने बेला हो? यस्तो हो, तत्कालको लागि रेसिस्टेन्स होइन बजारले रियाक्ट गरेको छ, तोड्न सकेन, मिन्स के हो त सेलिङ हो, तर एग्रेसिभ सेलिङ हो, त्यसको लागि सपोर्ट भत्किनु पऱ्यो नि त, मेजर त्यो भत्केको छैन अझै पनि। यस माथि तोड्न नसक्नु र बेस नै भत्किनु फरक कुरा हो, माथि जान सकेन, ठिक छ, त्यो भनेको capital saving strategy, cashless strategy अपनाउने बेला हो। तर सेलिङ स्ट्राटेजी भनेको एग्रेसिभली होइन, हामी भएको कम्पनी घाटामा पनि बेचेर निस्किन्छौँ सर्टेन टाइमको लागि, त्यसको लागि सपोर्ट भत्किनुपर्छ, जुन भनेको 2680 भोलिको एक दुई दिन कारोबार दिनमा मात्रै देखिन्छ र बल्ल हामीले एउटा डिसिजन जेनेरेट गर्न सक्छौँ, डिसिजन मेक गर्न सक्छौँ, त्यो हिसाबले हेर्न पऱ्यो। सो तत्कालको लागि आज बोल्नु पर्दाखेरि पार्सियल सेलिङकै अपर्च्युनिटी हो, बाइङको सिनेरियो त्यति देखिएको अवस्था छैन, डिमान्ड सकारात्मक छैन, इन्ट्राडे ग्राफ हेर्ने भने एग्रेसिभ गिरावट छ, बियरिस मोमेन्टम देखिरहेका छौँ सर्ट टर्ममा, त्यसरी हामीले हेर्न पऱ्यो। ल, आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। अब भोलिको भिडियोमा हामी मार्केट क्लोजपछि झनै एकदम दमदार तरिकाले भोलिको भिडियोमा हामी चर्चा गर्नेछौँ। भोलिको दिन एकदम नै इम्पोर्टेन्ट छ, बजारले के गर्छ त, रेस्पेक्ट गर्छ गर्दैन, भोल्युम कतिको आउँछ, कस्ता स्टक बढ्दैछन्, कुन सेक्टरले तान्दैछ, सबै कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ भोलिको दिनको लागि। सो हामी भोलि एकदमै डिटेलमा जान्छौँ। आज मैले सर्फेस मात्रै हेरेँ, किनभने आज पेनिट्रेसन मात्रै पनि हुनसक्छ होइन, इन्ट्राडेको 2 घन्टाको मात्रै गिरावट हो सम्हालिन खोज्दा खोज्दै। सो मैले एकदम धेरै डिटेलमा डेप्थमा आज गइनँ, सेक्टर पनि आज हामीले हेरेनौँ, भोलि हामी जान्छौँ। त्यसैले हामी अब भोलि 3 बजेपछि होइन हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। आजलाई यति नै गरौँ, धन्यवाद, जय नेपाल।